हेलो साथीहरू, नमस्ते। आज पनि आइसकेको छु मैले अर्को भिडियो लिएर। आज चाहिँ मैले हजुरहरूलाई तुलसीको पत्ता थाहा छ, तुलसीको बोट थाहा छ नि? हो, तुलसीको बोटको बारेमा चाहिँ आज चाहिँ केही फाइदाजनक अनि जानकारीमूलक भिडियो लिएर आइसकेको छु। विशेष फेस प्याकको लागि पनि यसले चाहिँ हाम्रो फेसलाई पनि एकदमै धेरै फाइदा पुग्छ भनेर चाहिँ भन्ने विषयमा चाहिँ आजको मैले भिडियो लिएर आइसकेको छु। हजुरहरूलाई चाहिँ तुलसीको बोट चाहिँ एकदम जडीबुटीको रानी भनेर चिनिन्छ क्या साथीहरू। तपाईँहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन। यदि थाहा छ भने त तपाईँहरूले प्रयोग गरिराख्नु भएको होला। यदि छैन भने यसको कति धेरै अनेकन गुण, अनेकन फाइदा छ क्या है। हरेक बिरुवाले हजुरहरूलाई थाहा छ, रातमा चाहिँ कार्बन डाइअक्साइड फ्याँक्छ र दिनमा चाहिँ अक्सिजन फ्याँक्छ होइन हरेक बिरुवाहरूले। तर यस्तो एउटा तुलसीको बोट मात्रै हो रातमा अनि दिनमा अक्सिजन मात्रै फ्याँक्ने होइन। हामीलाई हाम्रो सास प्रश्वाससँग प्रशस्त सास प्रश्वाससँग चाहिँ कनेक्ट भएको कारणले गर्दाखेरि हाम्रो वातावरणलाई प्युरिफाई गर्नको लागि अनि हाम्रो स्वच्छ सास प्रश्वास को लागि पनि हामीले चाहिँ तुलसी रोप्न, हाम्रो गार्डनमा तुलसी रोप्न चाहिँ मोस्ट इम्पोर्टेन्ट छ क्या है। हजुरहरूले पनि रोपेर प्रयोग गरिराख्नु भएको होला। अनि यसलाई अनेकन छ क्या यसको फाइदाहरू। हामीले यसलाई कसरी प्रयोग गरिराख्नु भएको छ होइन, हजुरहरूले कस्तो प्रयोग गरिराख्नु भएको छ र यसको जडीबुटीको रानी नै भनेर चिनिन्छ क्या है तुलसीको पत्तालाई चाहिँ। यसको अनेकन फाइदा छ। हामीलाई जस्तै रुगामार्गी लाग्यो, खोकी लाग्यो, कफ्स भयो, हामीले यो तुलसीको पत्ता पकाएर खायौँ भने अरू यसलाई निचोरेर मजाले धोएर चाहिँ निचोरेर हामीले त्यसको रसलाई बच्चाहरूलाई खुवायौँ भने पनि ठिक भएर जान्छ। अनि विभिन्न अन्य रोगीहरूले पनि खान मिल्छ होइन। यसको अनेकन फाइदा छ। तर आज चाहिँ मैले यो तुलसीलाई चाहिँ खानुको कन्यौँ फाइदा छ। हामीले हाम्रो हेल्थसँग रिलेटेड, हाम्रो बिरामी, विभिन्न खालको बिरामीहरूसँग रिलेटेड भए तापनि यसलाई चाहिँ आज चाहिँ मैले चाहिँ फेससँग कनेक्टेड को भिडियो आज चाहिँ बनाउन गइरहेको छु। हाम्रो फेससँग पनि एकदमै धेरै कनेक्टेड छ क्या, अनि एकदमै धेरै हाम्रो फेसलाई पनि फाइदाजनक छ। के तपाईँको एकदमै धेरै चाया पोतो आइरहेको छ, तपाईँको स्किनमा ऱ्यासेस भइरहेको छ होइन, पिम्पल्सहरू आइरहेको छ भने पनि तपाईँले तुलसीको पत्ताको फेस प्याक बनाइलाई कति धेरै खर्च गरेर पनि भइरहेको छैन भने तुलसीको पत्ताको फेस प्याक बनाएर युज गर्नुहोस्। यसलाई टोनर बनाएर युज गर्नुहोस्, यसको रस निकालेर होइन। एक सिम्पल छ, तपाईँले डेली युज गर्नुपर्ने हुन्छ एक महिना जति चाहिँ। अनि त्यस पछाडि रिजल्ट हेर्नुहोस् साथीहरू होइन। कति दुखी भइराख्नु भएको होला होइन। अब मलाई एकजना साथीले भन्नुभएको थियो, एकजना मित्रले भन्नुभएको थियो मेरो एउटा भिडियोमा मेरो चाहिँ एकदमै धेरै पोतो छ भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो। तपाईँको लागि पनि साथी यो भिडियोले चाहिँ एकदमै धेरै धेरै फाइदा हुनेछ। यो भिडियो हेरेर हजुरले पनि फलो गर्न सक्नुहुनेछ र हजुरको गार्डनमा चाहिँ तुलसीको बोट अवश्य पनि छ होला, छैन भने रोप्नुहोस् अनि डेली तपाईँले एक महिनासम्म चाहिँ यो मैले गरेको तरिकाले चाहिँ युज गर्नुहोस्। तपाईँको पोतो चाहिँ ठिक भएर जानेछ क्या, एकदमै तपाईँको भित्रैबाट ठिक भएर जानेछ होइन, जराइबाट निर्मूल हुन्छ। तर एकचोटि मात्रै प्रयोग गरेर चाहिँ अभियसली हुँदैन, किनभने म सधैँ पनि भन्ने गरेको छु, डक्टरले पनि तपाईँको पिगमेन्टेसनको ट्रिटमेन्ट गर्छ भने एकचोटिमै चाहिँ जाति बनाउनुहुन्न, यसको धेरै प्रोसेसहरू हुन्छ होइन, धेरै तरिकाले उपचारहरू गरेपछि मात्रै बल्ल ठिक हुन्छ। अनि त्यही भएर चाहिँ हामीले प्राकृतिक रूपमा भएको चिजबिजहरू युज गरेर हाम्रो पोतो, चाया पोतो हुन्छ नि, जति पनि यो रेसेसहरू, हाम्रो पिम्पल्सहरू आइरहेको कुरालाई चाहिँ हामीले प्राकृतिकसँग मैले चाहिँ जोडिएको कुराहरू मिक्स गरेर चाहिँ युज गरेर चाहिँ आफ्नो स्किनलाई चाहिँ ठिकठाक राख्ने कोसिस गर्छु होइन। किनकि मैले चाहिँ कुनै पनि त्यस्तो पार्लर कुनै पनि डक्टरसँग मैले चाहिँ मेरो स्किनको अहिलेसम्म चाहिँ ट्रिटमेन्ट गराएको छुइनँ, किनभने मेरो पनि हल्का पोतो थियो पहिला होइन, बेबी पेटमा भएको बेलामा चाहिँ मेरो पनि पोतो थियो। अनि त्यस पछाडि निकै धेरै आएको थियो होइन, घामको कारणले पनि आउँछ हाम्रो अब यो सनटाइनको कारणले, अनि अब भित्री हाम्रो पेटको खराबीले पनि आउँछ होइन, विभिन्न हुन्छ यसको कारण चाहिँ। तर हामीले अब मजाले अब बाहिरी वातावरणको कारणले आएको चाहिँ हामीले यो तरिकाले मैले आज फलो गरेँ। आउनुहोस्, तुलसीको पत्ता मैले चाहिँ लिएको छु। यसलाई मजाले वास गर्नुहोस्, किनभने यहाँ धुलो माटो हुनसक्छ, फोहोर हुनसक्छ। मजाले एक दुईचोटि धुनुहोस्। त्यस पछाडि चाहिँ ओखलीमा है, मैले चाहिँ ओखलीमा कुटेँ। यसलाई मजाले सफा गर्नुहोस्, किनभने हाम्रो फेससँग रिलेटेड भएको हुनाले गर्दाखेरि यसलाई मजाले धुनुहोस् पहिला होइन। अनि त्यस पछाडि यसलाई ओखलीमा चाहिँ मजाले कुट्नुहोस् होइन। कुटिसकेपछि चाहिँ यसलाई छान्नीको माध्यमबाट चाहिँ मजाले छानेर यसको रस मात्रै निकाल्नुहोस् होइन, ताकि फेसमा एप्लाई गर्न सजिलो होस् भनेर होइन। मजाले रस निकाल्न सक्नुहुन्छ। मैले रस निकालेर 2-3 चम्चा देख्न सक्नुहुन्छ, मैले 2-3 चम्चा जस्तो रस निकालिसकेको छु। अब यसमा चाहिँ तपाईँले हनी, मह 1 चम्चा जस्तो मिक्स गर्नुहोस्। अनि त्यस पछाडि चाहिँ मिक्स गरिसकेपछि यसलाई दुई भागमा विभाजन गर्नुहोस्। यो एक भागलाई चाहिँ तपाईँले मजाले तपाईँको सिरमको रूपमा चाहिँ मजाले पहिला फेसमा लगाएर चाहिँ मजाले मसाज गर्नुहोस् होइन। त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ होइन, दुध, काँचो दुध चाहिँ क्लिन्जिङको सबैभन्दा नेचुरल राम्रो गुण भन्छु क्या दुध चाहिँ यस्तो राम्रो क्लिन्जिङ गर्छ हाम्रो फेसलाई होइन। काँचो दुधले चाहिँ, र मिल्कले चाहिँ मजाले तपाईँले चाहिँ एउटा कटनको माध्यमबाट मजाले तपाईँको फेसलाई चाहिँ मजाले क्लिन्जिङ गर्नुहोस्। त्यस पछाडि अघि नै हामीले बनाएर राखेको तुलसीको रसलाई चाहिँ मजाले तपाईँको फेसमा लाएर मजाले मसाज गर्नुहोस्। 1-2 मिनट जस्तो मजाले मसाज गरेर 15 मिनट जति छोडिदिनुहोस्। त्यस पछाडि चाहिँ वास गर्नुहोस् होइन। मैले चाहिँ एउटा रुमालको माध्यमबाट पुस्दैछु होइन। त्यस पछाडि सेकेन्ड अघि हामीले राखेको थियो नि आधी रस, त्यसलाई चाहिँ अब मैले फेस प्याक बनाउँदैछु है आज साथीहरू। यसमा चाहिँ मैले नेचुरल, म चाहिँ हरेक कुरा नेचुरल नै प्रयोग गर्ने गरेको छु। हजुरहरूले चाहिँ छैन भने बजारको एलोभेरा जेल मिक्स गर्नुभए पनि हुन्छ, तर मैले चाहिँ natural aloe vera gel mix गर्दैछु। यसलाई चाहिँ मैले लिएँ होइन, अनि यसरी खौरेर चाहिँ यसको जेल निकालेर चाहिँ मजाले यसलाई मिक्स गर्नुहोस्। त्यस पछाडि यसमा चाहिँ 1 चम्चा चाहिँ तपाईँले चाहिँ बेसनको पिठो युज गर्नुहोस् होइन, अनि मजाले यसलाई मिक्स गरिदिनुहोस्। अनि त्यस पछाडि तपाईँको क्लिन भएको फेसमा मजाले एप्लाई गर्नुहोस् होइन। एप्लाई गरिसकेपछि चाहिँ देख्न सक्नुहुन्छ होइन, मजाले तपाईँले हातले गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ ब्रसको माध्यमले मजाले एप्लाई गर्दैछु। त्यसपछि तपाईँले आधा घन्टा जति छोडेर यसलाई छोड्नुहोस्। त्यस पछाडि चाहिँ आधी घन्टा पछाडि चाहिँ मजाले यसलाई मसाज गर्दै गर्दै तपाईँले चाहिँ वास गर्न सक्नुहुन्छ। मैले चाहिँ हेङ्कीको माध्यमबाट मजाले मसाज गरिसकेपछि पुस्दैछु। त्यस पछाडिको देख्न सक्नुहुन्छ तपाईँको स्किन टाइप होइन, यस्तो फ्रेसनेस होइन, टाइटनिङ भएको फिल हुन्छ एकचोटिमा नै होइन। तपाईँले यो प्रोसेस रेगुलर तपाईँले 1 महिनासम्म चाहिँ हप्तामा 2 दिन यस्तै गरेर गर्न सक्नुहुन्छ फेस प्याक बनाउने चाहिँ। तर तपाईँले यो मैले अघि बनाएर राखेको रस आदिलाई चाहिँ तपाईँले एयरटाइट बट्टा, एउटा सिसाको बट्टामा राखेर 1 महिनासम्म बेलुका बेलुका मजाले लगाएर तपाईँले मसाज गरेर सुत्नुहोस् होइन। हनी र बस त्यही तुलसीको रस मात्रैलाई चाहिँ मिक्स गरेर बट्टामा राखेर फ्रिजमा राख्नुहोस्। अनि बेलुका सुत्ने बेलामा मजाले एप्लाई गरेर मसाज गरेर सुत्नुहोस्। होल नाइट त्यत्तिकै छोडिदिनुहोस् अनि भोलिपल्ट वास गर्नुहोस् होइन। 1 महिना जति चाहिँ यो प्रोसेस डेली गर्नुभयो भने साथीहरू है, तपाईँको पोतो हुन्छ नि, तपाईँको पोतो, चाया पोतो चाहिँ एकदमै धेरै गायब हुन्छ है, जराइबाट जाती हुन्छ, विश्वास गर्नुहोस् होइन। एकचोटि युज गरेर हेर्नुहोस्, त्यस पछाडि आरतीले के भनेछ भनेर भन्नुहोला है। अनि त्यस पछाडि चाहिँ तपाईँले सिम्पल रोज वाटरले स्प्रे गर्नुहोस्। अब मैले बेलुका गरेको भएर चाहिँ मैले रोज वाटरले स्प्रे गर्दैछु र यतिकै छोडिदिन्छु है। तपाईँले चाहिँ यदि डेमा गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ यस पछाडि रोज वाटर स्प्रे गरिसकेपछि मोइस्चराइजर, एउटा तपाईँको फेभरेट मोइस्चराइजर लाउनुहोस् अनि फेभरेट तपाईँको सनस्क्रिन लगाएर चाहिँ बाहिर निस्किनु भयो भने, अरू घरमै बस्नुभयो भने पनि तपाईँको पोतोलाई चाहिँ, चाया पोतो चाहिँ धेरै हदसम्म ठिक भएर जानेछ है। तपाईँको स्किनमा आइरहेको रेसेसहरू, अनइभन टोनहरू पनि यसले ठिक भएर जान्छ, किनभने तुलसीको पत्ता चाहिँ एन्टिअक्सिडेन्ट्स होइन, एन्टी इन्फ्लेमेटरी भएकोले गर्दाखेरि हाम्रो फेसमा भएको रेसेसहरू, हाम्रो फेसमा भएको प्रब्लम्सहरू, एक्नी प्रब्लम्सहरू, पिगमेन्टेसनहरू चाहिँ यसले चाहिँ ठिक भएर जानेछ है। यसमा भिटामिन ए प्रशस्त मात्रामा हुने भएकोले पनि हाम्रो स्किनलाई चाहिँ एकदमै राम्रो, अनइभन टोनलाई इभन टोन बनाएर चाहिँ हाम्रो स्किनलाई चाहिँ एकदमै ताजगी, रिफ्रेस भएको फिल गराउनेछ। तपाईँले पनि एकचोटि प्रयोग गरेर हेर्नुहोस् अनि थाहा हुनेछ तपाईँको यसले एकदमै धेरै फाइदा गर्नेछ भनेर चाहिँ एकचोटि तपाईँले पनि युज गरेर हेर्नुहोस्। रेगुलर एक महिना चाहिँ प्रयोग गरेर हेर्नुहोस्, त्यस पछाडि थाहा हुनेछ कि साथीहरू। भिडियो कस्तो लागिरहेको छ, यदि मेरो भिडियोले तपाईँलाई केही न केही जानकारी भइरहेको छ, यदि फाइदा भइरहेको छ भने पक्कै पनि हजुरहरूको साथीहरूलाई सेयर गर्न नभुल्नुहोला अनि लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्दै, यदि मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै भिडियोबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।